म त साँच्ची आज जिन्दगीमा यो स्वर्गमा आए जस्तो फिल भएको छ। आजसम्म मैले यस्तो ठाउँ चाहिँ देख्न, सपनामा पनि देख्न पाएको थिइनँ कि। म धेरै सपनामा यस्तो ठुलो ठुलो भिरबाट लडिराखेको, हाम फालिराखेको सपना देख्ने र यस्तो ठुलो भिर, यस्तो ठुलो ठाउँ, यस्तो राम्रो ठाउँ चाहिँ म कहिल्यै देखेको थिइनँ। मेरो आमा बुवा चाहिँ भएको भएदेखि म यो ठाउँमा लिएर आउँथेँ जस्तो फिल भएको छ क्या। मलाई मेरो आमा बुवालाई यो ठाउँमा लिएर आउनु पाएको भएदेखि, देखाउनु पाएको भए साह्रै स्वर्गीय आनन्द फिल मान्नुहुन्थ्यो होला जस्तो लागेको छ। के गर्नु अब छैन। डरलाग्दो, अब कसरी पस्यो होला साथीभाइहरू, कस्तो डरलाग्दो छ भन्ने लागेको थियो मलाई, तर जति पस्यो त्यति आनन्द रहेछ क्या यो। ल सिरिरी हावा, अघि तपाईँले भन्नुभएको थियो सुनिल सरले, यहाँभित्र एकदम हावा मजाको चल्छ भन्ने कुरो, तर साँच्ची हो रहेछ। यस्तो नेचुरल हावा, कहीँ एसी राखेको छु, कतै एसी छैन ल, नेचुरल हावा आयो। यस्तो हो नि त जिन्दगी त। साँच्ची मलाई आज एकदम यस्तो ठाउँमा आइपुग्नु पाउँदाखेरि thank you very much Sunjit sir.
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news. विशेष गरी आज म
म त साँच्ची आज जिन्दगीमा यो स्वर्गमा आए जस्तो फिल भएको छ। आजसम्म मैले यस्तो ठाउँ चाहिँ देख्न, सपनामा पनि देख्न पाएको थिइनँ कि। म धेरै सपनामा यस्तो ठुलो ठुलो भिरबाट लडिराखेको, हाम फालिराखेको सपना देख्ने र यस्तो ठुलो भिर, यस्तो ठुलो ठाउँ, यस्तो राम्रो ठाउँ चाहिँ म कहिल्यै देखेको थिइनँ। सपना पनि, यो सपनामा आएको छु कि म विपनामा छु थाहै भएन मलाई यो।
साँच्चीकै?
एकदम कसम भनेको मलाई अहिले यस्तो फिल भएको छ। अलिकति यो भावनात्मक कुरो पनि हो, तर म मेरो आमा बुवा चाहिँ भएको भएदेखि म यो ठाउँमा लिएर आउँथेँ जस्तो फिल भएको छ क्या। मलाई मेरो आमा बुवालाई यो ठाउँमा लिएर आउनु पाएको भएदेखि, देखाउनु पाएको भए साह्रै स्वर्गीय आनन्द फिल मान्नुहुन्थ्यो होला जस्तो लागेको छ। के गर्नु अब छैन। वाह, यता देखाउनु न, यता यता कस्तो छ ल। यो के हो यो? यस्तो हो यार।
साँच्ची यो त ल हेर्नु त, ल ल हरेक ठाउँ ल यस्तो हेर्दाखेरि चाहिँ कस्तो डरलाग्दो डरलाग्दो ठाउँ, तर जति पस्यो त्यति आनन्द आउने क्या।
कस्तो डर लाग्दो छ यार।
मलाई चाहिँ साँच्ची नै आनन्द आएको छ।
आनन्द आउने।
यो तपाईँको कुनै ताका हामी त्यो भर्ती जाने मान्छेहरूको कुरो सुन्दाखेरि यस्तोमा बसेर चाहिँ त्यो कसले एट्याक गर्छ, दुश्मनहरूले एट्याक गर्छ भन्ने सुनेको, सम्भवतः त्यसको त्यो सेक्युरिटीको हिसाबले पनि यो पहिले अब त्यसरी पनि बनेको थियो होला। तर अहिलेको लागि यो साँच्ची नै एकदम ल हेर्नुहोस् यस्तो छ आम्मा। सेक्युरिटीको हिसाबले पनि सिसी क्यामेराहरू पनि राखिएको रहेछ। अब यो ल मैले एउटा कसैको भिडियोमा, सम्भवतः हाम्रै साथीभाइको भिडियोमा देखाएको थियो होला, यो धेरै डरलाग्दो ठाउँ जस्तो देखिएको थियो। डरलाग्दो अब कसरी पस्यो होला साथीभाइहरू, कस्तो डरलाग्दो छ भन्ने लागेको थियो मलाई। तर जति पस्यो त्यति आनन्द रहेछ क्या यो। ल सिरिरी हावा, अघि तपाईँले भन्नुभएको थियो सुनित सरले, यहाँभित्र एकदम हावा मजाको चल्छ भन्ने कुरो, तर साँच्ची हो रहेछ। यस्तो नेचुरल हावा, कहीँ एसी राखेको छ, कतै एसी छैन। ल नेचुरल हावा आयो, यस्तो हो नि त जिन्दगी त। साँच्ची मलाई आज एकदम यस्तो ठाउँमा आइपुग्नु पाउँदाखेरि thank you very much Sunjit sir.
अब Most welcome.
तपाईँको यो आज यो ठाउँमा घुम्न जाने एउटा अप्रत्याशित हाम्रो उसले गर्दाखेरि चाहिँ, प्लानिङले गर्दाखेरि चाहिँ आइपुग्यो।
प्लानिङ हो।
धेरै धेरै धन्यवाद साँच्ची नै। ल यो माथिबाट केही झर्ला ल, अब फ्याट्टै ढुङ्गाहरू झर्ला र लाग्ने बित्तिकै मान्छे मर्छ जस्तो, तर केही नझर्ने, पुरै झर्न झर्न लागेको ढुङ्गाहरू जस्तो छ कि, तर पनि नझर्ने, कस्तो के हो। र काहीँ एउटा माटो भुइँ त्यस्तै माथिबाट केही झर्थ्यो भनेदेखि त फोहोर हुन्थ्यो भने भुइँ त एकदम मैला हुन्थ्यो, एकदम सफा छ सबै, यस्तो राम्रो छ।
एकदम
ल अझै अगाडि उस्तै छ, ल जताको त्यो उस्तै छ।
उस्तै। यो यस्तो छ गाइस, ल हेर्नुहोस् तपाईँको उता कुनासम्म, कति कुनासम्म छ यो।
ल जहाँ चाहिँ मलाई यस्तो यस्तो ठाउँमा नेपालमा चाहिँ हुँदाखेरि बाघ हुन्छ भालु हुन्छ भन्ने उसले गर्दाखेरि पनि पसिँदैन, तर यो ठाउँलाई ल यति मजाले सजावट गरिएको छ, यस्तो सजावट छ।
वाह।
ल एकचोटि यस्तोलाई पनि देखायो त, यो कस्तो कस्तो ठाउँमा लाइट कसरी राखिएको छ ल हेर्नु न, लाइटहरू राख्नु पनि ल सब पत्थर हो, यो ढुङ्गा हो, यो कसरी बनाइएको होला, यो बनेको होला। हो साँच्ची एकदम आनन्द आयो,
नयाँ खालको भिडियो।
ल
यति आनन्द आयो। ल यहाँनिर सम्भवतः यो पैसा तिरेर
आज सुजनजीलाई मैले यो के अरे यो अल्हासाको गुफा घुम्न जानु भएको छ कि छैन भनेर सोधेको थिएँ नि होइन,
फोटो खिच्नु
हजुर
तपाईँले चाहिँ छैन भन्नुभयो। मैले चाहिँ फेरि ठ्याक्कै ल अब हामी चाहिँ त्यसो भए अल्हासाको गुफा घुम्न जाउँ भन्ने तरिकाले गएको। मेरो प्यारो भाइ पनि हुनुहुन्छ, प्रदीप भाइ, हाई गरिदिनु भाइ।
होइन, म चाहिँ यो हाम्रो साथीभाइहरू एकचोटि आउनु भएको थियो, नामै लिएर भन्दाखेरि हाम्रो कुमार कार्कीजीहरू एकचोटि आउनु भएको थियो यतातिर, मलाई पनि जाउँ भन्नुभएको थियो। मैले त्यो अब टाइम चाहिँ मिस गरेको थिएँ, तर आज यो अपर्च्युनिटी ग्र्याब गर्न पाउँदाखेरि यो चाहिँ यसको लागि एकदमै सुन्जित सरसँग थ्याङ्कफुल हो। यो अप्रत्याशित योजना घुम्न आउने योजनाले गर्दाखेरि पनि हो। ल चराहरू पनि रहेछ यहाँभित्र, यस्तो चरा उडेर गयो, तपाईँले क्याप्चर गर्न भ्याउनु भएन, यतातिर गएको छ कि सेतो चरा
त्यो अघि पिर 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 कराइरहेको थियो त।
परेको होला।
होइन, त्यो ठुलो छ, त्यो बाजहरू होला के होला।
कत्रो डर लाग्दो गुफा।
साँच्ची नै हेर्दाखेरि अचम्म गरी एक्लै आउन चाहिँ सकिँदैन, एक्लो चाहिँ यहाँभित्र छिर्न सकिँदैन।
सक्दैन सक्दैन, अँ सक्दैन, दिउँसो दिउँसो पनि सक्दैन यो त।
चिसो कस्तो चिसो
सुरुमा मलाई तल छिर्दै गर्दाखेरि चाहिँ त्यो कुमार सरहरू आउनु हुँदाखेरिको उहाँहरूले बनाउनुहरूको भिडियो सुन्दै गर्दाखेरि
यो चिसो चाहिँ 12 महिना यस्तो अरे, यत्तिकै चिसो अरे यो।
यो यत्तिकै चिसो होइन।
अँ अर्ग्यानिक।
अब यहाँदेखि यसो छिर्दाखेरि धेरै सोचेर छिर्नुपर्ने खालको, तर रमाइलो के एकदमै।
अँ यस्तो छ।
ल यो कालो कोठा देखाइदिनु त। अब यतातिर पनि लाइट पछाडि सम्भवतः जोइन गर्छ होला, एकदमै
अँ ए
छैन होला त्यहाँबाट।
यता यता पछि यतातिर बाटो छ। ए डर लाग्दो बो।
ल यो हेर्दैखेरि डरलाग्दो छ क्या साँच्ची। मलाई सुरुमा आउँदाखेरि तल आउँदाखेरि चाहिँ नपसौँ कि के हो जस्तो भएको थियो, तर अहिले जति पस्यो त्यति रमाइलो लागेको छ, जति भित्र गयो त्यति रमाइलो लागिरहेको छ।
यस्तो
चिसो हावा आइराखेको छ है।
कति चिसो आनन्द के एकदमै
यो चिसो हावा चाहिँ एकदम 12 महिना यस्तो अरे, यत्तिकै यत्तिकै अरे।
यो कसरी चिसो भयो होला? यो बाहिरबाट हावा आउनु नसकेर होला है।
यसमा यस्तो अरे, पहिलादेखि नै त्यस्तो अरे।
एकदम मन शान्त हुने के।
उता कुनासम्म यस्तो गुफा छ गाइज। विशेष गरी यो चाहिँ आज हामीले ब्लग टाइपमा बनाउँदैछु, यो कुनै रिपोर्टिङ भन्ने होइन। यो चाहिँ हामी साथीभाइ, मेरो भाइ प्रदीप भाइ, एकदम खुसी लागेको छ, धेरै समय पछाडि मेरो भाइसँग भेट भयो। उता सालो आउँदैछन्, सालो केटो।
यता पनि छ।
यी माथितिर डर लाग्दो।
हकुक क्षेत्रको यो गुफा।
आजको हाम्रो यो